मलाई यो ठाउँमा यो मञ्चसम्ममा ल्याउनु हुने मेरो गुरु अग्रज अघि देख्नुभयो हजुरले, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। एउटा सर्पहरू समाते हुम्ला, तर बाहिर बाटोमा बारीको कुनामा खोलामा देखिएको सर्प मैले कहिले समात्दिनँ। जब कसैको घरमा बस्छ, जब कसैको घरमा पस्छ अनि फोन गरेर बोलाउनुहुन्छ, यमलाल भण्डारीजी तुरुन्त आइदिनु पर्यो भनेर म जान्छु। अनि त्यहाँ गइसकेपछि यो सर्पको बारेमा पनि धेरै ज्ञान छैन। फेरि मैले समातेँ भन्दैमा जो कोहीले समात्ने कोसिस नगर्नुहोला। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, वान मिस्टेक गेम फिनिस। फेरि यो ज्यान पनि त्यस्तै हुनसक्छ। त्यही भएर सबैभन्दा पहिला यसको बारेमा जान्न पनि जरुरी छ, जान्नुपर्छ। मैले अहिले यो सर्प नारायणघाटभन्दा वारी गैँडाकोटको कालीगण्डकी चोकमा मुना भुसालजीको घरमा घरभित्र पसेको अवस्थामा भेटाएको थिएँ। गएर हेरेँ, मैले अहिलेसम्म देखेको थिइनँ यति कलरको सर्प। देख्दाखेरि पहिला डर लाग्यो। अनि सरलाई फोन गरेर सोधिसकेपछि मलाई यसको नाम पनि थाहा थिएन, नाम सर्प मात्रै थाहा थियो। यसको नाम रहेछ अङ्ग्रेजीमा फ्लाइट्री स्नेक, रुखबाट रुखमा उडेर जाने सर्प। अङ्ग्रेजी त्यति धेरै आउँदैन, कहीँ मिस्टेक भए माफी चाहन्छु है। फेरि अब बोल्न
स्नेक, अब यति नै बुझ्नु। फ्लाइङ थुप्रै छन् सर्पहरू, अहिले उडुवा सर्प नेपालीमा र अङ्ग्रेजी चाहिँ क्राइसोपेलिया ओर्नाटा। अब यो चाहिँ सर्पभरिमा सबैभन्दा आकर्षक रङ्गी बिरङ्गी सर्प हो हैन। अब नेपालमा अहिले यो दुईटा प्रजाति छन् भनेर दर्ता भएको छ। मैले चाहिँ यो मात्रै प्रजाति देखिरहेको छु, अर्को थाहा भयो भने थप्ने हुन्छ।
मध्यम विषालु, एकदमै खतरनाक विषालु हुँदैन, मध्यम विषालु हुन्छ। र धेरै अरिङ्ग्यालले टोक्यो भने मान्छे मर्छ भने जस्तै यसले पनि दुई तिन ठाउँ टोक्यो भने मान्छेको ज्यान पनि जान सक्छ। त्यो आफ्नो ठाउँमा छ, उपचार गर्न जरुरी छ। र मैले अघि पहिलो अनुभव थियो, एकजनाको घरमा परालमा भित्र पसेको सर्प पस्यो भन्दै गइयो, पुलिस प्रशासन गाउँले सबै आउनुभएको थियो। फेरि म एउटा अलि अर्कै किसिमको मान्छे छु, असहजतालाई जसले जित्न सक्छ त्यो सहजतामा पुग्न सक्छ भन्ने खालको मान्छे हुँ। म गएँ, गएर सही पराल फालिरहेको थिएँ, बिचबाट एका दममा निस्क्यो, सब भागा भाग भएछ। मैले डराएर त्यसको गर्दन समातेछु। मेरो आँखा बन्द थियो, तलबाट भण्डारीले सर्प समात्यो भने यसो हेरेको त यत्रो छ हात हात। त्यसपछि ल आउनुहोस् भनेर सबैलाई समात्न लगाएँ। त्यसपछि अनि हामी फेरि अर्को अर्को सर्पहरू समात्दै गयौँ। मैले गुल्मी जिल्ला, मेरो पहाड घर गुल्मी जिल्ला धुर्कोटमा पर्छ, त्यहाँ बस्दाखेरि पनि नागको पूजा गर्ने गरेको थिएँ। र अर्को कुरा एकदमै तपाईँलाई म भन्न चाहन्छु, जुन दिन यो नाग समातेँ मैले, समातिसकेपछि राति सपनामा आएर मलाई नमार्नु है भनेर एउटा औलो ठाडो गराएर बोल्नु भएको थियो। म शरण परेको थिएँ, 4:47 जाँदा देखेको सपना थियो। म त्यसपछि निदाउन पनि निदाइनँ र मलाई गर्व लागेको छ आज साँच्चै नै भगवान श्रीकृष्णका नजिकमा घुम्ने होस् या कहीँ पनि घुम्ने नागहरूलाई यसो गरेर हामीले संरक्षणमा लगियो भने तपाईँलाई नमारौँ। र मन्त्रीज्यूसँग एउटै अनुरोध, जस्ता युवाहरूले यदि यो काम गर्न चाहन्छन् भने त्यसको प्रोत्साहन गर्नको लागि आजै मैले उहाँलाई अनुरोध गर्न चाहन्छु, हामीलाई पनि त्यो जिम्मा दिनुहोला। हामीले के गर्न सक्छौँ यो देशको लागि।
पालिकाका नगर प्रमुख आदरणीय
धर्मगुरु चैतन्य कृष्णज्यू, आजका प्रमुख अतिथि गण्डकी प्रदेशका उद्योग वन वातावरण तथा वन वातावरण मन्त्री श्रद्धेय विकास लम्सालज्यू, यसै गरी भिरकोट नगरपालिकाका श्रद्धेय नगर प्रमुख छायाराम खनालज्यू,
एन्टी लाइट पर्यो, म मिलाउँछु, छोडिदिनु हजुरले छोड्नु।
वन विज्ञान अध्ययन संस्थानका श्रद्धेय डिनज्यू लगायत सम्पूर्ण।
नमस्कार। सर्वप्रथम नागरिक न्युजका दाजुलाई विशेष धन्यवाद दिन चाहन्छु मलाई यो दुईटा शब्द राख्न दिनुभएकोमा। र सर्प के हो भन्ने क्रममा हामीले पुर्खादेखि नै अहिलेसम्म पूजा गर्दै आएको एउटा नागको रूपमा मानिने प्राणी हो र जसले गर्दाखेरि मानिसहरूलाई मैले धेरै आधारहरू बताउनु पर्दैन, बाँच्नको लागि धेरै आधारहरू उसले चाहिँ जुटाइदिएको हुन्छ। जस्तै मानौँ खेतीबालीहरू खाइदिएर नष्ट बनाइदिएको मुसालाई खाइदिएर हाम्रो खेतीबालीहरूलाई सपारिदिएको छ। यस्ता धेरै उदाहरणहरू छन् जुन उदाहरणहरू हजुर सामु बताइराख्नु पर्दैन। र अहिलेको अवस्थामा सर्पलाई मेरो आफ्नो एउटा व्यक्तिगत विचारको धारणाले हजुरलाई भन्दाखेरि सर्पलाई भगवानको रूपमा, जस्तै श्रीकृष्ण भगवानलाई बासुकी नागले माथिबाट ढाक्नु भएको छ र हामीले सदैव पूजा गर्छौँ, तिनलाई किन मार्ने त हामीले?
हामीले मार्नु हुँदैन, सर्पलाई बाँच्न दिनुपर्छ, एउटा कुरा त्यो। र अर्को कुरा पृथ्वीमा रहेको सबै प्राणीलाई बाँच्न पाउने अधिकार पनि हुन्छ। यो त्यो अधिकारभित्र पनि पर्छ। अधिकारभित्र पर्दा पर्दै हामीले पुज्न पर्ने एउटा भगवानको रूप भएको हुँदाखेरि शिवजी भगवानले घाँटीमा लगाएर हिँड्नुभयो, कृष्ण भगवानले बासुकी नाग बनाएर हिँड्नुभयो होइन। त्यसले गर्दाखेरि सर्पलाई कहिले पनि नमारौँ, मार्नु हुँदैन। र अर्को कुरा हजुरले भन्नुभएको कुराहरूलाई विषालु सर्प अविषालु कस्तो हुन्छ भनेर, धेरैजसो सर्पहरू विषालु हुन्नन् भन्ने हुन्छन्, तर नेपालमा पाइने सर्पहरूमध्ये अन्दाजा यति भनेर मैले पनि क्यालकुलेसन अहिलेसम्म गर्न सकेको छैन। थोरै मात्र चाहिँ विषालु र अलि धेरै चाहिँ नविषालु भनेर देखिएको छ। नविषालु भन्दैमा टोकेर चाहिँ केही हुँदैन भन्ने होइन। जस्तै तपाईँलाई एउटा उदाहरण दिन्छु, कालो अरिङ्गालले एउटा अरिङ्गालले टोक्यो भने आज ठिक हुन्छ, भोलि सन्चो हुन्छ, तर 5-7वटा टोक्यो भने मान्छेको मृत्यु हुनसक्छ। त्यसले पनि 5-6 ठाउँ टोक्यो भने सर्पले कुनैले पनि टोक्यो भने मृत्यु हुनसक्छ। एउटा कुरा त्यो। अर्को कुरा, सर्पलाई हर कसैले मैले समात्छु भन्ने आँट र कोसिस पनि गर्नु हुँदैन। किन भन्नुहुन्छ भने जबसम्म ज्ञान हुँदैन, हल्का आफूलाई थाहा हुँदैन, म एक्लै गएँ, एक्लै गएर समात्ने बेला मलाई सर्पले टोक्यो भने मलाई तुरुन्त हस्पिटल लाने मान्छे कोही छैन भने त्यो अवस्थामा मैले पनि गर्दिनँ, त्यो गर्नु हुँदैन। किन भन्नुहुन्छ भन्दा अङ्ग्रेजीमा एउटा चाहिँ भनाइ छ, मैले अघि नै भनिसकेँ, वान मिस्टेक गेम फिनिस। त्यसले गर्दाखेरि आफूले पनि एकदमै ध्यान पुर्याएर गर्नुपर्छ र सर्पलाई बाँच्न पाउने अधिकार के के हुन सक्छन् आफूभन्दा विज्ञसँग सल्लाह पनि गर्नुपर्छ भनेर भन्छु। सुरुमा म मेरो पहाड घर गुल्मी धुर्कोट भएको हुँदाखेरि त्यहाँ एउटा सर्प मारेको थिएँ मैले। सर्प मार्दाखेरि मलाई सपनामा आएर एकदम रोएको थियो अर्को सर्प। अर्को सर्प रुँदाखेरि मेरो जोडा मारियो भन्थ्यो। म फेरि धार्मिक उसमा पनि अलिकति आस्था राख्ने मान्छे भएको हुँदाखेरि त्यसपछिबाट मैले सर्प कुनै ठाउँमा पनि मार्ने छैन भन्ने भयो। चितवनमा आइसकेपछि सबभन्दा पहिला अजिङ्गर समातेँ, अजिङ्गर समातेपछि अरू पनि समातेँ। त्यो समातिसकेपछि एउटा पब्लिकको चाहिँ प्रोत्साहन उत्साह जसले चाहिँ मलाई अलिकति हौसला दिनुभयो, त्यो हौसलाले गर्दाखेरि मार्नु हुँदैन। त्यसपछि सर्पको बारेमा केही ज्ञानका कुराहरू थाहा पाइसकेपछि पक्कै पनि मार्न हुँदो रहेछ भन्ने कुराको एउटा चाहिँ साहस पनि जाग्यो। र अहिलेसम्म मैले 90देखि 100वटा सर्पहरू मैले समातिसकेँ, जसमा 12वटा अजिङ्गर छन्, 6वटा करेड छन्, 2टा किङ कोब्रा छन् र बाँकी रहेको धामिला अनि वाम स्नेक, फ्लाइट्री स्नेक यस्तै किसिमका सर्पहरू छन्।
कसरी संरक्षण गरेर राख्नु भएको छ तिनीहरूलाई?
आजसम्म मैले संरक्षण गर्ने क्रममा नेपाल सरकारले कुनै पनि सर्पलाई समातिसकेपछि यसरी संरक्षण गर, सर्पको संरक्षण गर्नुपर्छ भनेर कहीँ पनि अहिलेसम्म गरेको देखिँदैन। सबैभन्दा पहिला नेपाल सरकारले त्यो योजना ल्याउनु पर्यो र हजुरले भने जस्तै अहिलेसम्म समातेका सर्पहरूलाई मैले त्यो एउटा गाउँ बस्तीभन्दा टाढाको जङ्गलमा लिएर गएर उनीहरूलाई जति पनि समात्छु अर्को साथीलाई मोटरसाइकल चलाउन भनेर आफूले समातेर त्यो जङ्गलमा लगेर छोडिदिने गरेको छु।
जङ्गलमै बस्छन् तिनीहरू, आफ्नो किसिमले बस्ने भयो।
जङ्गलमै बस्छन्, जङ्गलमा बस्दा उसको आहाराहरू मिलेको हुन्छ, किरा फट्याङ्ग्रा मुसाहरू मिलेको हुन्छ, त्यसले गर्दा उसलाई बाँच्न पनि सजिलो हुने भयो। अर्को कुरा जुन पब्लिकमा त्रसित भएको अवस्था हुन्छ त्यो जङ्गलमा गइसकेपछि त यथार्थ रूपमा चाहिँ त्यो कम हुन जान्छ। सबैभन्दा पहिला के भन्न चाहन्छु भने पार तपाईँ एउटा कुरामा के ढुक्क हुनुहोस् भने सर्पले टोक्दा बित्तिकै म मर्दिनँ भन्ने खालको ढुक्क हुनु पर्यो। र अर्को कुरा यदि सर्पले टोकिहाल्यो भने कुनै पनि शरीरलाई नहल्लाउने, सिधा एउटा चाहिँ काठको पातो राखेर त्यो बाँधेर जति सकि चाँडै सकिन्छ सरकारी हस्पिटलमा लिएर जाने, जहाँ त्यसको उपचार हुन्छ। गाउँमा काट्ने अनेक कुराहरू गर्नुहुन्न, त्यसले गर्दा ज्यान जान सक्छ होइन। त्यसले गर्दाखेरि सबभन्दा पहिला आफूमा चाहिँ आत्तिनु भएन। जस्तै टोक्यो भने कसैले ए केही पनि रहन्छ त्यो सर्प नआइते त भन्ने उसलाई चाहिँ धैर्य धारण गराउने, आफू चाहिँ जति सक्दो त्यो मान्छेलाई जहाँ लानुपर्छ त्यो हिसाबमा साथीको रूपमा चाहिँ त्यो गर्नुपर्छ।
हस्, धन्यवाद।
हस्।